वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैं दैनिक राशिफल लिएर। आज हामी तपाईहरूका सामु चैत्र 1 गतेको राशिफल लिएर उपस्थित भइसकेका छौं। चैत्र 1 गते विद्यार्थी वर्गका लागि समग्र रूपमा दिन कस्तो रहनेछ, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि दिन कस्तो रहनेछ इत्यादि सम्पूर्ण कार्यमा कार्य गर्ने व्यक्तिहरूका लागि आजको दिन चाहिँ कस्तो रहनेछ भन्ने कुरा तपाईहरूको सामु म लिएर उपस्थित भइसकेको छु। ओमप्रकाश पोखरेल। अब लागौं विषयवस्तुतर्फ, तर त्योभन्दा पहिला तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञान सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरलाई सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तल रहेको छ सम्पर्क नम्बर। र तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यसले तपाईहरूका सामु हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ पुग्ने गर्दछ। र तपाईहरूले यस्तै धार्मिक ज्ञानवर्धक भिडियो हेरेर आफ्नो हौसलालाई चाहिँ बढाउन, आफ्नो चाहिँ धार्मिक चाहिँ शिक्षाहरूलाई बढाउन चाहिँ सक्नुहुनेछ। र अब लागौं विषयवस्तुतर्फ नै। 2081 साल चैत्र महिनाको 1 गते शुक्रबार परेको छ। फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि, फागु पूर्णिमा अथवा तराईमा होली मनाउने दिन रहेको छ। सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट र हाम्रो ओम प्रकाश पोखरेल युट्युब च्यानलको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। होली पर्वको सबैको चाहिँ सोचे अनुसारको चाहिँ दिन बन्दै जाओस्। होली चाहिँ सबैलाई सुखदमय चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सम्बत अनुसार 1145 चिल्लाथ पुन्नी रहेको छ। आजको दिनमा सूर्योदय बिहान 6:14 जाँदा हुन्छ भने सूर्यास्त बेलुकाको 6:11 जाँदा हुनेछ। दिनमान आज 11 घडी 57 पला रहेको छ भने नक्षत्र पूर्व फाल्गुनी नक्षत्र रहेको छ। भवकरण शुक्ल योग सिंह राशिमा चन्द्रमा रहेका छन्। 1 बजेर ठ्याक्क 1 बजे दिउँसोको 1 बजेसम्म सिंह राशिमा चन्द्रमा रहनेछन्। अब लागौं बेलाहरूतर्फ। बिहानको 6:14 देखि बिहानकै 7:43 सम्म चरबेला रहनेछ। 7:43 देखि 9:13 सम्म लाभ बेला रहनेछ। 9:13 देखि 10:43 सम्म अमृत बेला रहनेछ। 10:43 देखि 12:12 सम्म काल बेला रहनेछ। 12:12 देखि 1:52 सम्म शुभ बेला रहनेछ। 1:52 देखि 3:12 सम्म रोग बेला रहनेछ। 3:12 देखि 4:41 सम्म उद्वेग बेला रहनेछ। 4:41 देखि बेलुकाको 6:11 सम्म चर बेला रहनेछ। अब लागौं रात्रि बेलातर्फ। बेलुकाको 6:11 देखि 7:41 सम्म लाभ बेला रहनेछ। 7:41 देखि 9:11 सम्म अमृत बेला रहनेछ। 9:11 देखि 10:42 सम्म काल बेला रहनेछ। 10:42 देखि 12:12 सम्म शुभ बेला रहनेछ। 12:12 देखि 1:42 सम्म रोग बेला रहनेछ। 1:42 देखि 3:3 12 3 मिनेटसम्म उद्वेग बेला रहनेछ। 3:12 देखि 4:42 सम्म चर बेला रहनेछ। 4:42 देखि बिहानको 6:13 सम्म लाभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सबैभन्दा उत्तम बेला लाभ, अमृत र शुभ बेलाहरूलाई मान्ने गरिन्छ। यदि तपाईहरूले केही कार्यहरू सुरु गर्दै हुनुहुन्छ अथवा चाहिँ आफ्ना नित्य नैमित्य कार्यहरूलाई चाहिँ केही विशेष कार्यहरू छ भने तपाईहरूले लाभ, अमृत र शुभ बेलालाई मध्यनजरमा राखेर कार्यहरू गर्नुभयो भने सफल हुने सम्भावना बढेर जानेछ। त्यही अनुसार लाभ, अमृत र शुभ बेलाहरूलाई हेरेर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। अब लागौं राहुकाल, यमघण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ। 10:44 देखि 12:14 सम्म दिउँसोको राहुकाल रहनेछ। 3:13 देखि 4:43 सम्म यमघण्टक रहनेछ। 7:45 देखि 9:15 सम्म गुलिक काल रहनेछ। 11:50 देखि 12:37 सम्म अभिजित मुहूर्त रहनेछ। अब लागौं यमघण्टक, गुलिक काल, अभिजित मुहूर्त र भनेको के हो भन्नेतर्फ।
राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक मंगलको अशुभ ग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरु नगर्नुहोला। गुलिक काल, यो शनिको अशुभ ग्रहमा उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक शनिदेवको पुत्र मानिन्छ। गुलिकलाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएको कार्यहरू पूर्ण हुँदैनन् र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरु नगर्नुहोला। अभिजित मुहूर्त। अभिजित मुहूर्त भनेको यो समयमा पूजा आराधना र हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य र समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। शुक्रबारमा गर्न हुने कार्यहरू र गर्न हुने नहुने कार्यतर्फ लागौं। प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूलाई उपयुक्त मानिन्छ। नयाँ कपडा खरिद तथा नयाँ परिवाहन र आभूषण लगाउने खरिद गर्नका लागि उपयुक्त मानिन्छ। फलफूलको बिउजन लगाउनु परेमा शुक्रबार शुभ मानिन्छ। सौन्दर्यताको सामग्रीहरू खरिद गर्नु परेमा उपयुक्त मानिन्छ। अशुभ। शुक्रबार के के अशुभ हुन्छ भन्नेतर्फ लागौं। पश्चिम दिशातर्फ लामो दूरीको यात्राहरू गर्न उपयुक्त मानिँदैन। आर्थिक लगानी शुक्रबार गर्न उपयुक्त मानिँदैन। वैवाहिक जीवनमा यो दिनमा विवाह तथा मनमुटावको स्थिति आउन सक्छ। अब लागौं पूर्णिमा तिथितर्फ। यो तिथिमा चन्द्रमा पूर्णबली हुन्छ। चन्द्रमाले यो तिथिमा आफ्नो पूर्ण प्रकाश प्राप्त गर्दछ। अतः यो तिथि शुभ तिथि पर्दछ र यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी मैले बताएका कार्यहरू गर्न शुभ र अशुभ मानिन्छ। शुभ कार्यहरू मङ्गनी, विवाह, भोज आदिका कार्यहरूका लागि शुभ मानिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण संकल्प एवं कार्यहरू पूर्णता पाउँछ भन्ने विश्वास गरिरहेको छ। यो तिथिमा ज्योतिष, खोज, अनुसन्धान, धार्मिक तथा आध्यात्मिक कार्य, पूजापाठ, होम, यज्ञ, गुरु पूजा आदि गर्न सकिन्छ, गर्न उचित मानिन्छ। महात्मा र सन्तानहरूको यो पूर्णिमामा जन्म भएमा जस्तै वेदव्यास भगवान, बुद्ध, गुरु नायक आदि यस्ता महान व्यक्तिहरूको पनि पूर्णिमामा जन्म भएको थियो। आजको दिनमा जन्मिने व्यक्तिहरू एकदमै भाग्यमानी र महत्त्वाकांक्षी हुने गर्दछन्। यस्ता महान महात्माहरूको खोज्ने लक्ष्यहरू र खोज्ने चाहिँ क्षमताहरू बढी हुन्छ। अधिकांश पूर्णिमामा नै जन्मिएको भेट्न सकिन्छ, जो चाहिँ सफल मान्छेहरू रहेका छन्। बवकरण शुभ चरकरण हो। यो करणहरूलाई इन्द्रको आसन गर्दछ, इन्द्रले आसन गर्दछ र यो करणमा निम्न कार्यहरू गर्न उपयुक्त मानिन्छ। विकासको कार्यहरू, विस्तार व्यवसाय कार्यका कार्यहरू, शक्ति तथा जोशयुक्त कार्यहरू, छोटो अवधिको शुभ कार्यहरू, अकाल्पनिक कार्यहरू, स्थिर र चल कार्यहरू, धार्मिक कार्यहरू। यो करणको चाहिँ ग्रह स्वामी चाहिँ सूर्य मानिन्छ। शुक्ल योग। देवता सर्प हो भने ग्रह चाहिँ बृहस्पति हो। शूल शिवजीको अस्त्र हो। यो विनाशको प्रतीक पनि मानिन्छ। यो शूल योग परेको बेलामा गरिएका कार्य अत्यन्तै कष्टकर र सिद्ध हुनेछ। यो योगमा कुनै पनि का महत्त्वपूर्ण कार्य नै वर्जित गरिएको छ। अनेक कष्ट, बाधा, अडचनहरू खडा भइदिन सक्छन्। अब पूर्व फाल्गुनी नक्षत्रतर्फ लागौं। पूर्व फाल्गुनी नक्षत्रमा विवाह, रंगमञ्च तथा यौनजन्य क्रियाकलापहरूका लागि उपयुक्त मानिन्छ। आराम, विलासिताका सामानहरूका लागि उपयुक्त मानिन्छ। सुख, मनोरञ्जन, कलात्मक तथा रचनात्मक गतिविधिहरू, गायन आदिका लागि उपयुक्त मानिन्छ। पद पदस्थ व्यक्तिहरूका लागि सहकारी राज्यसँग सम्बन्धित कार्यहरू गर्नु परेमा पनि यो नक्षत्रमा उपयुक्त मानिन्छ। विवाह, झगडा, मनमुटाव आदिको समाधान गर्नु परेमा पनि यो दिन चाहिँ उपयुक्त मानिन्छ। आफ्नो शत्रु पक्षसँग सन्तान र नम्र शैलीमा समझदारी गरेमा, वार्ताको माध्यमबाट समस्या हल गर्नु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। सम्पत्तिहरू खरिद गर्नु परेमा, कुनै पनि प्रकारको निर्माण कार्य र चल अचल सम्पत्तिहरूको कारोबार गर्नु परेमा पनि शुभ मानिन्छ। अशुभ कार्यहरू अशुभ कार्य कुनै पनि नयाँ कार्यहरूको तथा प्रोस्टेजहरूको सुरुवात थियो त्यो दिन यो दिनमा गर्नु पर्यो भने शुभ मानिँदैन। बौद्धिक कार्यहरू तथा पठन पाठन तथा विद्यार्जनको कार्यहरू यो दिन चाहिँ सुरु गर्न उपयुक्त मानिँदैन। यो दिनमा शैक्षिक संस्थाहरूमा भर्ना लिनु पनि राम्रो मानिँदैन। यो नक्षत्रमा उदाएको बेलामा अवधिभरि यदि कुनै पनि रोग वा बिरामी लागेका लामो अवधिसम्म रहन्छ, अतः यो दिनमा उपचार तथा औषधि सेवन गर्न सुरु गर्न उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले पहिला पञ्चाङ्ग खण्डलाई श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। हाम्रो पञ्चाङ्ग खण्डको समाप्त भएको छ। अब हामी लाग्नेछौँ राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुनेछ। नोकरी वा पेसामा अनुभवी व्यक्तिहरूको सल्लाहलाई मान्नुहोस्, सफलता मिल्नेछ। पारिवारिक सद्भावमा कमी रहनेछ। आजको लागि तपाईहरूका लागि शुभ रङ रातो रङ हो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि कार्यक्षेत्रमा आत्मविश्वासको वृद्धि हुनेछ। घर परिवारसँग आफूभन्दा सानाको साथ र सहयोग मिल्ला। युवाहरूलाई करियरमा नयाँ अवसर मिल्नेछ। आजको शुभ रङ पहेँलो हो भने शुभ अङ्क तपाईहरूका लागि 2 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यापार व्यवसाय र आफन्तहरूको साथ मिल्नेछ। कार्य विस्तारको सम्भावना फल मिल्नेछ। कार्यक्षेत्रमा मान सम्मान बढ्नेछ। स्वास्थ्यमा खानपानको ध्यान राख्नुहोला। आजका लागि शुभ रङ गुलाबी हो भने शुभ अङ्क तपाईहरूका लागि 4 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कार्यक्षेत्रमा प्रतिष्ठित व्यक्तिको साथ र सहयोग मिल्नेछ। नयाँ कार्यको थालनीका लागि समय उपयुक्त रहेको छ। गृहिणीहरूको सौन्दर्य सामान धन खर्च सौन्दर्य सामानमा चाहिँ धन चाहिँ खर्चाउने योग देखिएको छ। आजका लागि शुभ रङ रातो हो भने शुभ अङ्क चाहिँ तपाईहरूका लागि 2 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि वैदेशिक यात्रामा लिएर गरिएको सङ्घर्षमा चाहिँ सफलता मिल्नेछ। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौं। स्वास्थ्यले साथ दिनेछ, तर खानपानमा विशेष ध्यान राख्नुहोला। आजको लागि शुभ अङ्क शुभ रङ सुन्तला रङ हो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। कार्यक्षेत्रमा आँटेका कामहरू सम्पादन हुनेछन्। विद्यार्थीहरूका लागि पठन पाठनमा मन लाग्नेछ। आजका लागि शुभ रङ हरियो हो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि कार्यक्षेत्रमा पिताको सहयोग मिल्नेछ। नयाँ नोकरीमा सफलता मिल्नेछ। साहसिक कार्य गरेर आफूलाई चिनाउने मौका रहेको छ। राजकीय मामिलामा सुझिएका चिन्ताहरू चाहिँ समस्याबाट समाधान हुनेछन्। आजको लागि शुभ अङ्क 7 हो भने शुभ रङ खैरो रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि कार्यक्षेत्रमा नयाँ सम्पर्क पदोन्नति सहायक हुनेछ। धर्मकर्ममा आस्था बढ्नेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षालाई लिएर अनुभवी व्यक्तिको साथ र सहयोग मिल्ला। आजका लागि शुभ रङ रातो हो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं धनु राशितर्फ। कार्यक्षेत्रमा जोखिमयुक्त निर्णय नलिनुहोला। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोला। वैदेशिक रोजगारमा सफलता मिल्नेछ। सवारी साधनमा धन खर्चको योग देखिन्छ। आजका लागि शुभ रङ निलो हो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि साझेदारीबाट व्यापारमा लाभ मिल्नेछ। पारिवारिक झैझमेडाले मनमा असन्तो भाव रहनेछ। कार्यक्षेत्रमा नयाँ तनखा अथवा चाहिँ नयाँ खालको चाहिँ वृद्धि विकास हुने योग देखिएको छ। मनज्ञ लाभ चाहिँ तपाईहरूलाई मिल्नेछ। आजका लागि शुभ अङ्क 2 हो भने शुभ रङ खैरो रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि नयाँ अवसरहरूले पछ्याउन नसक्दा व्यापार पछाडि सर्नु पर्ला। सचेत रहनुहोला। कार्यक्षेत्रमा गोपनीयताको भङ्ग हुन सक्छ। अरूको विश्वासमा कुनै कार्यहरू नछोड्नुहोला। आजका लागि शुभ रङ सुन्तला हो भने शुभ अङ्क 3 रहेको छ।
अब लागौं अन्तिम राशि मीन राशितर्फ। स्वरोजगारको लागि विदेशतिर ताक्नेहरूका लागि नयाँ अवसरहरू हात लाग्ला। कृषि वा पशुपालनको क्षय हुने सम्भावना रहेको छ। कार्यक्षेत्रमा सकारात्मक सोचले अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। आजको लागि शुभ रङ खैरो भने शुभ अङ्क 8 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्नो दैनिक कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईहरू पक्कै पनि सफल हुनुहुनेछ। अब आजका लागि यहीँ छुटिन्छौँ। तपाईहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र ज्योतिष परामर्शका लागि ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्नुहोला। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।